अनि वचन सुन्नु र वचन बाँड्ने कुरामा कहिले कहिले हामी यस्तो भन्ने गर्छौँ, वचन आज एकदमै दामी थियो। कहिले कहिले भन्छौँ आज हामीलाई वचन राम्रो लागेन, होइन? कहिले कहिले उभिने मान्छेलाई पनि वचन बोल्नु मजा लाग्छ, होइन? वचन बोल्नु मजा लाग्छ, मलाई पनि वचन बोल्नु मजा लाग्छ, बोल्नु सबैलाई मजा लाग्छ। तर मुद्दा त्यो होइन। सुन्नुहोस् है, सुन्नु राम्रो लाग्नु अनि बोल्नु होइन। मुद्दा के हो भन्दाखेरि चाहिँ नि, हामीले बोल्दै गर्दाखेरि अनि सुन्दै गर्दा के त्यो वचनले साँच्चै नै हाम्रो जीवनमा ट्रान्सफर्मेसन ल्याउँदैछ कि छैनौँ, त्यो इम्पोर्टेन्ट कुरा हो। हामी कति वर्ष भइसक्यो परमेश्वरको वचन सुन्दै आएको। कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, कतिजना धेरै पुरानो हुनुहुन्छ। आज सुन्दै गरेको वचनले कति तपाईँ र मेरो जीवनमा परिवर्तनको कुराहरू लिएर आएको छ, त्यो मुख्य कुरा हो, होइन? अनि मैले वचन बोल्दै गर्दाखेरि दामी बोले, तपाईँलाई दामी लाग्यो, ताली मार्नुभयो, त्यो इम्पोर्टेन्ट कुरा होइन। यो वचन बोलेर अनि सुनेपछि सुन्ने व्यक्तिको जीवनमा अनि बोल्ने व्यक्तिको जीवनमा पनि त्यो वचनले काम गर्नुपर्छ। आमेन। बाइबलको वचनले यसरी भन्छ, मान्छे रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले बाँच्दछ। भनेको चाहिँ के हो? तपाईँले कहिले पनि एउटा नयाँ प्रडक्ट किन्दाखेरि, कुनै पनि सामान किन्दाखेरि त्यो सामानभित्र मजाले ऱ्याप गरेर आएको हुन्छ। जस्तै उदाहरणको निम्ति एउटा उदाहरण दिइहाल्छु। सबैले नयाँ फोन त किन्नु भएको हो नि त, होइन? कुनै न कुनै समयमा नयाँ फोन किन्दाखेरि फोन कसरी आउँछ? कभरको साथ मजाले प्याक भएर डब्बाको साथमा आउँछ नि त, होइन? अनि टक्क हामी डब्बा खोल्छौँ, अनि डब्बा खोलेर टक्क नि भित्र दामी फोन हुन्छ। अनि त्यो फोन पाएपछि डब्बा सबै हामी फ्याँकिदिन्छौँ नि त। जति नै तपाईँलाई राम्रो डब्बा बनाएर दिए पनि तपाईँलाई चाहिने कुरा चाहिँ के हो? भित्रको फोन हो। अनि यो शरीर पनि नि, शरीर पनि के हो भन्दा त्यो डब्बा जस्तै हो। अनि मान्छे रोटीले मात्र बाँच्दैन तर परमेश्वरको हरेक वचनले बाँच्छ भनेको चाहिँ यो हो कि हाम्रो शरीर चाहिँ नि खाएर शरीरमा जति पनि हामी जिउँछौँ त्यो चाहिँ एकछिनको लागि मात्र हो भनेको। तर वास्तविकतामा बाँच्नुपर्ने चाहिँ हाम्रो आत्मा हो, our spirit. अनि तपाईँ चाहिँ त्यो आत्मा हुनुहुन्छ है, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ नि। त्यो व्यक्ति बाँच्नको निम्ति चाहिँ दिन प्रतिदिन के चाहिन्छ? परमेश्वरको वचन चाहिन्छ। That's the reason हामीले परमेश्वरको वचन ध्यान दिएर सुन्नुपर्छ, परमेश्वरको वचनमा मनन गर्नुपर्छ। संसारभरि कोलाहल छ, चारैतिर हल्ला छ, कस्तो कस्तो आवाजहरू आइरहेको हुन्छ, साउन्डहरू आइरहेको हुन्छ। अनि त्यो बिचमा परमेश्वरको वचन बोलिन्छ। अनि धेरैपल्ट परमेश्वरको वचन बोलिँदाखेरि त्यो वचनले भन्न चाहेको सत्यता अनि त्यो गहिराएको कुराहरूलाई हामी के गर्दछौँ? मिस गरी पठाउँदछौँ। अनि जब हामी त्यो कुरालाई मिस गरी पठाउँदछौँ भने हाम्रो जीवनमा हामीले धेरैपल्ट उन्नतिहरू देख्दैनौँ, होइन? बाइबलले हामीले के भन्छ? एउटा मलिलो भूमि अनि कडा भूमि, अनि अलिकति मलिलो भूमि अनि त्यहाँनिर अलिकति झारहरू पलाएको अनि एउटा ढुङ्गा जस्तो भूमि। ढुङ्गा जस्तो भूमिमा त अब फल्दै फल्दैन है, कठोर हुन्छ, त्यो वचनले कामै गर्न सक्दैन। अनि एउटा भूमि हुन्छ अलिकति मलिलो मलिलो भूमि हुन्छ, अनि मलिलो मलिलो भूमिमा अलिकति वचन पर्छ, अनि वचन पर्दाखेरि राम्रो लाग्छ, वाउ दामी अँ अँ भन्दा भन्दै भन्दा भन्दै संसारभरिको नाना तरिकाका झ्याउ लाग्छ, होइन? के भन्छ त्यसलाई? काँडाहरू सिउँडीहरू उम्रिन्छ, अनि त्यो बिरुवा के हुन्छ? मर्छ। आज धेरै जस्तो हामी विश्वासीहरू त्यसरी नै जिरहेका छौँ। परमेश्वरको वचन त छरिन्छ, अलिअलि उत्साह र जागृति आउँदै गरेको हुन्छ, आउँदै गर्दा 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 गर्दै बिचमा के हुन्छ? हामी निसासिएर मर्छौँ। तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो हृदय चाहनुहुन्छ जुन हृदय चाहिँ एकदमै मलिलो भूमि, जसमा सिउँडीहरू पनि नउम्रिएको, काँडाहरू पनि नउम्रिएको, जसलाई किसानले एकदमै राम्ररी स्याहारेको, मलजल पुगेको, अनि एकदमै हुर्किएको अनि ठुलो बिरुवा जसले चाहिँ प्रशस्त फल फलाउन सकोस्। त्यस्तो कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनबाट चाहनुहुन्छ। अनि मैले कुरा गर्दै गर्दा आज मैले तपाईँहरूको अगाडि लिएर आएको विषय चाहिँ हो जागृति। जागृति भन्नुहोस् त। जागृति भनेको के हो? रिभाइभल भनेको के हो? डेफिनेसन चाहिन्छ मलाई, एउटा वर्डमा होइन। कसले भन्न सक्नुहुन्छ what is revival या त के हो जागृति? एउटा गीत पनि छ क्या जागृतिको विषयमा है, म पनि गाउने गर्छु।
बिहान सबेरै उठ्नेछु, स्तुति प्रशंसा चढाउनेछु, येशूको नामलाई महिमित पार्नेछु। लाखौँ लाखौँ मानिसहरूले येशू प्रभुलाई ग्रहण गरी मुक्ति र उद्धार पाएको म देख्नेछु। जागृति पठाउनुहोस् हे हाम्रा स्वर्गीय पिता। म बिहान सबेरै उठ्नेछु, स्तुति प्रशंसा चढाउनेछु, लाखौँ लाखौँ मानिसहरूले येशू प्रभुलाई ग्रहण गरी मुक्ति र उद्धार पाएको म देख्दछु भनेर गीत चाहिँ गाउँछु। सन्डे चाहिँ 11 बजीसम्म सुतिरहेको हुन्छ। जागृतिको कुरा गर्छु, तर असलमा जागृति हाम्रो जीवनमा छैन। हामी धेरैजना जागृति सेवाहरूमा गइरहेका हुन्छौँ। म बारम्बार भन्छु, मैले पहिले पनि भनेको छु, जागृति सेवकाईमा जानु नराम्रो होइन, सिक्नु राम्रो कुरा हो, परमेश्वरको वचनबाट लिनुपर्छ हामीले। तर जागृति सेवामा गएर एकै दिनमा जान्छ मान्छे, 2-3 दिनको कन्फरेन्स हुन्छ, अनि कन्फरेन्स भएर आएपछि फेरि चर्चमा फर्केर आउँछ। एक हप्ता दामी लाग्छ, मैले यस्तो सिकेँ, यस्तो दामी, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 2 महिना, फेरि ब्याक टु the pavilion भन्छ क्या, पहिला जस्तो त त्यस्तै। के त्यो जागृति हो? That is not revival है। त्यो एकछिनको लागि त्यहाँ हाम्रो इमोसनल फ्लक्चुएसन मात्र भएको, अप्स एन्ड डाउन मात्र भएको एकछिनको लागि है। अनि कोही यस्तो व्यक्तिहरू होला जो यसरी एउटा कुरामा स्थिर बसेर त्यो लेभलमा बढ्न सक्छ। सबैजना त्यति मेन्टली स्ट्रङ हुँदैन, हनोक र एलिया जस्तो सबैजना हुँदैन प्रभु सँगसँगै हिँड्नु सक्ने। त्यो लेभलमा पुग्नको निम्ति मेन्टली र मानसिक रूपमा मानिस त्यसरी नै स्ट्रङ हुनुपर्छ, त्यो खालको डेडिकेसन हुनुपर्छ, त्यो खालको मोटिभेसन हुनुपर्छ। त्यो कुरा प्र्याक्टिकली एकदमै के छ, साह्रो कुरा हो, गाह्रो कुरा हो। अनि एक्लै जागृतिमा अगाडि बढ्ने कोसिसमा धेरैपल्ट मान्छे के हुन्छ, सेलाउँछ। अनि जब हामी बाइबलमा हेर्छौँ भने पहिला म तपाईँलाई रिभाइभलको डेफिनेसन दिन्छु। इङ्ग्लिस वर्डमा रिभाइभ भनेको रिगेन कन्सियस हो, रिकभर हेल्थ हो अनि रिस्टोर हो। आफ्नो विवेकमा, आफ्नो सोचमा चाहिँ के हुनु, जागृत हुनु हो, होइन? अनि चाहिँ फ्रेन्चको रिभेरे भन्ने अनि ल्याटिनको ल्याटिन वर्ड रिभेरे भन्ने दुइटै मिलाएर चाहिँ यसको अर्थ के हुन्छ, फेरि के हुनु, जिउनु। अनि यसलाई फेरि जोडेर भन्दाखेरि चाहिँ रिभाइभल भनेको भन्नुको मतलब चाहिँ कुनै कुरा जिउँदो थियो, त्यो जिउँदो व्यक्ति हो या त जिउँदो कुनै पनि कुरा हो, त्यो मरेको छ, अनि फेरि त्यसलाई हामी के गर्नु, उठाउनुलाई चाहिँ, फेरि त्यसलाई चाहिँ जगाउनुलाई चाहिँ के भन्छ, जागृति भन्छ। हामी ठाउँ ठाउँमा बारम्बार जागृतिको सेवकाई, जागृति चाहिन्छ, जागृति चाहिन्छ भन्छ। भन्नुको मतलब चाहिँ के रहेछ, हामी मरेको रहेछौँ नि त, जिउँदो थियौँ, मरेको अवस्थामा छौँ, अब फेरि हामीलाई के गर्नुपर्छ, उठाउनु पर्छ। साँच्चै हामीलाई उठाउनु पर्छ, जगाउनु पर्छ बारम्बार। हाम्रो अवस्था यस्तै छ प्रिय, हाम्रो अवस्था यस्तै छ। धेरैपल्ट हामी मण्डलीमा 10 साल 11 साल वा आजको वचन चाहिँ म तपाईँहरूलाई अलिकति उत्साह भन्दाखेरि पनि, तपाईँहरूलाई मोटिभेट भन्दाखेरि पनि तपाईँ र मेरो फोकस चाहिँ कहाँ हुनुपर्छ भन्ने कुरा त्यो डाइरेक्सन दिनुको निम्ति म यहाँ उभिएको छु। प्रिय, ध्यान दिएर सुन्नुहोस्। धेरैपल्ट हाम्रो वचन ममा कन्सन्ट्रेसन हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ, not wrong in that. प्रभुले तपाईँलाई उत्साह दिनुहुन्छ, प्रभुले तपाईँलाई छोड्नु हुँदैन, प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ। या त आफ्नो पापबाट फर्किनुहोस्, पाप छोड्नुहोस्, त्यो वचनहरू हाम्रो जीवनबाट हुनुपर्छ। तर what next? आजको दिन म तपाईँमाथि फोकस गर्नुहोस् भनेर म यहाँ उभिएको छैन। तर आजको दिन म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फर्गेट अबाउट मी, हामीले हामीलाई भुलेर चाहिँ तपाईँ र मैले अब प्रभुको मण्डलीलाई मैले के गर्न सक्छु, प्रभुमा मैले के फर्काउन सक्छु भन्ने कुरालाई चाहिँ फोकस गर्नु भनेर चाहिँ म आजको दिन तपाईँहरूको अगाडि उभिएको छु। आफ्नो लागि मात्र हामी धेरै माग्छौँ नि त, होइन? आज प्रभुको लागि हामी के गर्न सक्छौँ त्यो कुरामा हामी एकछिन ध्यान दिउँ।
हामी हाम्रै टन्टाहरूमा, हाम्रै जीवनको समस्याहरूमा, हाम्रै झगडाहरूमा, हाम्रै बिचको प्रब्लमहरूमा अल्झिएर यति डरलाग्दो अल्झिएर बसेका छौँ, यति डरलाग्दो फँसेका छौँ। परमेश्वरले तपाईँ र मलाई के को निम्ति बोलाउनु भएको हो भन्ने कुरालाई नै हामीले के गरेका छौँ? भुलेका छौँ। एउटा पद पढ्नु मन लाग्यो तपाईँहरूलाई। यहाँ उत्पत्ति म आफै पढिदिनेछु। 26:13-22 यसरी लेखिएको छ। एउटा स्टोरी छ यहाँनिर। 26:13-22 यहाँ यसरी लेखिएको छ। इसहाक धनी भए अनि त्यस बेलासम्म सम्पत्ति बटुली बसे जबसम्म उसँग धेरैभन्दा धेरै सम्पत्ति भएन। उसित धेरै बगाल अनि हुल गाईबस्तुहरू थिए, कमारा कमारीहरू पनि थिए। उनको धेरै नै थिए, उनकोमा धेरै नै थिए। सबै पलिस्तीहरू उसँग आरिस गर्थे। यसैले धेरै वर्ष अघि इसहाकको बाबु अब्राम र तिनका नोकरहरूले बनाएका कुवाहरू पलिस्तीले ध्वंस पारिदिए। पलिस्तीहरूले कुवाहरूमा मैला हालेर भरिदिए। अनि अबिमेलेकले इसहाकलाई भने, हाम्रो देश छोडिदेऊ, तिमी हामीभन्दा धेरै शक्तिशाली भएका छौ। यसर्थ इसहाकले त्यो भूमि छोडिदिए अनि गरारको उपत्यकामा बसे। त्यस समयभन्दा धेरै अघि अब्रामले धेरै कुवाहरू खनाएका थिए। अब जब अब्रामको मृत्यु भयो, पलिस्तीहरूले सबै कुवाहरूमा माटो हालेर पुरिदिए। यसर्थ इसहाकले त्यहाँ गएर फेरि ती कुवाहरू खनाए अनि उनका बाबु अब्रामले जे जे नाउँ ती कुवाहरूको राखेका थिए ती ती नै नाउँ राखे। म यति नै पढ्छु। हुनु त यो सन्दर्भ अलग्गै छ। यो कन्टेक्स्ट के हो भन्दाखेरि चाहिँ इसहाकलाई परमेश्वरले धेरै आशिष दिनुभयो अरूहरूको देशमा, पलिस्तीहरूको बिचमा। अनि जब उसले उन्नति गर्दै गयो, पलिस्तीहरूलाई डर भयो, पलिस्तीहरूलाई आरिस लाग्यो। अनि त्यसपछि उनीहरूले खनेको कुवामा के हुन्छ? पानी हो। पानी के हो? जीवनको स्रोत हो। कुवा नै पुरिदिन थाल्यो ताकि उनीहरूले पानी नपियोस्, त्यहाँबाट भागेर जानु परोस्, होइन? अनि धेरै अगाडि अब्राम र अब्रामका नोकरहरूले कुवाहरू बनाएका थिए, पलिस्तीहरूले त्यो कुवाहरूलाई पुरिदिए। तर इसहाकले त्यहाँ के गरेको छ तपाईँलाई थाहा छ? इसहाकले त्यो कुवाहरूलाई फेरि खनेको छ ताकि त्यो कुवाबाट के होस्, फेरि पानी निस्कन सकोस्, ताकि त्यो पानीले के गर्न सकोस्, जीवनको संरक्षण गर्न सकोस्। ध्यान दिएर सुन्नुहोस्, मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले जब तपाईँ र मलाई नि बचाएर प्रभुको राज्यभित्र लिएर आउनुहुन्छ, जब हामी प्रभुलाई परमेश्वर भनेर ग्रहण गर्छौँ, मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छौँ, अनि चर्चमा आउन थाल्छौँ, अनि सेवा सङ्गति गर्न थाल्छौँ, त्यस पश्चात नि हाम्रो जीवनमा परमेश्वरले ठुलो जिम्मेवारी दिनुभएको हुन्छ। अनि हामी धेरैपल्ट यो सोच्छौँ कि चर्चमा मुख्य भूमिका केवल पास्टरको हो, मुख्य भूमिका डिकनको हो, मुख्य भूमिका एल्डरको हो, मुख्य भूमिका वर्सिप गर्नेहरूको हो, मुख्य भूमिका कन्डक्ट गर्नेको हो। हामी अरूहरू त के हो, खालि बस्ने अनि वचन सुन्ने अनि घर जाने हो। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, परमेश्वरले जब तपाईँलाई मण्डलीमा जोड्नुहुन्छ, मण्डलीलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, एउटा उद्देश्यले जोड्नु भएको हुन्छ। चर्चको डिएनए भित्र नि तपाईँ त्यसै पसेको हुनु हुँदैन। तपाईँ भित्र भएको क्वालिटीलाई, तपाईँ भित्र भएको वरदानलाई, तपाईँ भित्र भएको गुणलाई, तपाईँ भित्र भएको सामर्थ्यलाई परमेश्वरले मण्डलीको वृद्धिको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र मैले यो कुरालाई बुझ्नु एकदमै आवश्यक छ। अनि मैले कुवाको कुरा अनि पुरिदिएको कुरा किन गरेँ भन्दाखेरि धेरैपल्ट यो विचारहरूलाई, यस्तो कुराहरूलाई संसारको कुराहरूले अनि ट्रेडिसनल वेमा चलेर गइरहेको हुँदाखेरि चाहिँ के हुन्छ, हामीले त्यो कुराहरूलाई पुरिरहेका हुन्छौँ, त्यो कुरालाई बिर्सिरहेका हुन्छौँ। जहाँबाट जीवनको कुराहरू बग्नुपर्ने हो, जहाँबाट प्रभुको महिमा हुनुपर्ने हो, जहाँबाट मण्डली फैलिएर जानुपर्ने हो, त्यो कुराहरूलाई के गरिरहेका हुन्छौँ, हामीले भुलिरहेका हुन्छौँ। हामी त हाम्रै दैनिक समस्यामा, हामी त हाम्रो दैनिक फिक्रीमा, हामी त हाम्रो दैनिक पापमा। एकपल्ट जित भाइले भन्नुभयो नि, होइन, सन्डे किन आउँछौँ अरे हामी? किन आउँछौँ अरे जित भाइ?
पापको त्यो क्षमा माग्नको लागि आउनु।
क्षमा माग्नुपर्छ, पापको क्षमा माग्ने ठाउँ हो, माग्नुपर्छ। तर भन्न चाहेको कुरा चाहिँ के हो कि यो होइन कि सन्डे आज मैले क्षमा मागेँ, मन्डे गएर जानी जानी पाप गरेँ, ट्युसडे वेडनेसडे फेरि म सन्डे आउँछु, प्रभु मलाई क्षमा गर्नु।
चर्च त्यो ठाउँ होइन। अनि अल्झिरहेको छु, इजरायलीहरू 40 साल कसरी घुमिबसे। But I want to tell you, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई त्यतिको निम्ति चुन्नु भएको होइन, ठुलो कामको निम्ति चुन्नु भएको हो, ठुलो महिमाको निम्ति चुन्नु भएको हो। तपाईँको जीवनबाट परमेश्वरले तपाईँलाई नि अचम्म रूपले नि महान रूपले उहाँको महिमा गर्ने मौका दिन चाहनुहुन्छ। तर तपाईँ र मैले के गरेका छौँ? त्यो कुरालाई भुलेका छौँ, बिर्सेका छौँ, या त थाहा छैन। यदि भुलेको छौँ भनेदेखि, या त बिर्सेको छौँ भनेदेखि, या त थाहा छैन भनेदेखि आज यहाँ उभिएर म त्यो कुवालाई खन्दैछु। याद गर्नुहोस्, याद गर्नुहोस्। रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी भन्ने शब्दलाई मैले धेरैपल्ट मण्डलीमा चलाएको छु। रेस्पोन्सिबिलिटी भनेको के हो? जिम्मेवारीपन हो। मलाई मेरो मण्डली आउनुपर्छ, बिहान उठेर जानुपर्छ, सेवकाईमा भेट्नुपर्छ, त्यो जिम्मेवारी हो। तर जिम्मेवारी हुँदा हुँदाखेरि पनि म जाँदिनँ, के नै हुन्छ र भन्नु चाहिँ त्यो के हो? अकाउन्टेबिलिटीलाई पुरा नगरेको। अकाउन्टेबिलिटीको नेपालीमा अर्को अर्थ सिधा भाषामा भन्नुपर्दाखेरि जवाबदेहीपन भन्छ। तपाईँले जवाबदेही नहुनु हो। मलाई के फरक पर्छ र, कसलाई मैले जवाब दिनुपर्छ र? होइन, पहिला तपाईँले परमेश्वरलाई जवाब दिनुपर्छ, त्यसपछि मण्डलीमा भएका विश्वासीहरूलाई पनि तपाईँले जवाब दिनुपर्छ। अनि त्यो जवाबदेहीपनभित्रमा नि साधारण विश्वासदेखि लिएर लिडरसिपमा भएको हरेक व्यक्तिहरू टुप्पोसम्म एल्डर अनि पास्टरहरू पनि हुनुपर्छ। Everyone should be responsible and accountable for church, for God. त्यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि म जागृतिको कुरा गर्दै गर्दाखेरि नि जागृति यसरी नै आउने हो जब हामी पहिला के हुन्छौँ, यो कुराहरूलाई बुझ्न जान्छौँ। अनि आजको दिन म तपाईँहरूलाई जागृतिको कुरा गर्दै गर्दा बाइबलमा पनि जागृतिको काम भएको छ। हामी त्यो इतिहासलाई एकछिन पल्टाएर हेरौँ, जागृति हुँदा के हुँदो रहेछ त्यो कुरालाई हेरौँ है। अनि जागृति चाहिँ नि बाइबलमा एक्लै आएको छैन है, एक दुई जग्गामा आएको छ। तर जब नयाँ नियममा पहिलो जागृति आयो नि, एउटा कम्युनिटीभित्र आयो, एउटा सम्प्रदायभित्र आयो। त्यो सम्प्रदायलाई पछि गएर मानिसहरूले के भन्यो? क्रिस्चियन भन्यो। अनि त्यो चाहिँ यरुसलममा एकैपल्ट ग्रुपमा त्यो जागृति आएको थियो। आज त्यो इतिहासलाई हामी हेर्नेछौँ एकछिन है। येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो अनि स्वर्गमा चढी जानु भएपछि एडी 30 देखि एडी 38 भनेको चाहिँ, एडी भनेको चाहिँ एनो डोमिनी, सरी एनो डोमिनी होइन, प्रभुको दिन भन्छ। प्रभु जन्मिएपछि यताको दिनहरूलाई चाहिँ एडी भन्छ, प्रभु जन्मिनुभन्दा अगाडिको दिनहरूलाई चाहिँ बिसी भन्छ। एडी 30 भनेको चाहिँ एडी 30 भनेको चाहिँ अब प्रभु त्यो क्रुसमा भइसकेपछि यतापट्टिको चाहिँ सायद त्यो मैले रङ लेखेँ होला, तर मैले भन्न चाहेको छु त्यसपछि 30देखिको 38 सालमा चाहिँ 30देखिको 38 एडीभित्रमा चाहिँ 8 वर्षभित्रमा चाहिँ चर्चमा ठुलो जागृति आयो। तपाईँ प्रेरित 2 अध्यायदेखि 8 अध्यायमा तपाईँले त्यो कुरालाई पाउनुहुन्छ। म तपाईँलाई अनुरोध गर्नु पर्यो, कसैले एक्ट प्रेरित 6 को 7 एकजनाले हाम्रो के भन्छ पास्टर जी भाइले 1 प्रेरित 6 को 7लाई पढि निकालिदिइराख्नुहोस्। हाम्रो एल्डर बाउले प्रेरित 4 को 32लाई निकालिदिइराख्नुहोस् है, 4 को 32। हाम्रो रूपेश दाले प्रेरित 5 को 5 देखि 11लाई निकालिदिइराख्नुहोस्, अनुरोध गर्छु। हाम्रो ऋतु दिदीले प्रेरित 2 को 43, 2 को 43लाई, हाम्रो मिनु दिदीले प्रेरित 2 को 44लाई, हजुर ल मेरो आमाले 2 को 44लाई, ओके।
अड्किँदै पर्छ उता।
अरू को को छुट्टिनु भयो? प्रेरित 4 को 23 देखि 31 हाम्रो मेरो वाइफले नै खोलिदिइराख, 4 को 23 20 त्यो पक्रिराख्नुहोस् ल। अनि प्रेरित 4 को 32 हाम्रो बिन्दु दिदीले खोलिदिनुहोस्, ओके। प्रेरित 5 को 16 हाम्रो सुषमा दिदीले खोलिदिनुहोस्। अनि लास्टमा प्रेरित 6 को 1 देखि 7 कसले खोल्नुहुन्छ? अन्तिममा पढ्नुहुन्छ
वचन डबल भयो भन्नुहुन्छ।
कुन चाहिँ
4:32।
4 को 30 ठिकै छ। ल, जसलाई डबल पऱ्यो त्यसले पढिदिनुहोस् ल। अहिले लास्टको प्रेरित 6 को 1देखि 7। ल, हाम्रो बिन्दु दिदीले पढिदिनुहोस् ल। बिन्दु दिदी, ल फर्स्ट कुन चाहिँ वचन? प्रेरित 6 को 7।
परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे।
आमेन।
विश्वास गर्नेहरूको समूह
एकछिन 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 एकछिन, फर्स्ट त्यति नै म टर्न दिन्छु तपाईँहरूलाई। ओके, प्रेरित 6 को 7। जब नि पहिलो शताब्दी यरूशलेमको त्यो मण्डलीमा 120 जना बिलिभर्सले पेन्टिकोसको दिनमा होइन त्यो पवित्र आत्मा पाए, अन्य भाषा बोल्न थाले अनि पत्रुसले उभिएर प्रचार गर्दा 3000 जना थपिए। धेरैजनाले जागृति भन्दा के बुझ्छ थाहा छ? पवित्र आत्मा आउनु, अन्य भाषा बोल्नु, चिन्ह चमत्कारको काम गर्नु, त्यति नै सोध्छ जागृति भनेको। सुन्दै हुनुहुन्छ? जागृति भनेको त्यति नै सोध्छौँ। अन्य भाषा आयो, कन्फरेन्समा गयो, अन्य भाषा आयो, बोल्यो, अनि चिन्ह चमत्कार काम भयो, जागृति भयो भनेर सोध्छ। फेरि घर फर्केर आउँछ जस्तोको त्यस्तै, अघि नै भनेको जस्तै। तर जब हामी हेर्छौँ भनेदेखि चाहिँ नि जागृति चाहिँ यो यरूशलेमको मण्डलीमा चाहिँ एउटा कम्युनिटीभित्र, सम्प्रदायभित्र, एज अ चर्च सबैको बिचमा एकैपल्ट आएको थियो। त्यो कुरालाई पहिला तपाईँले याद गर्नुहोस्। अनि जब पहिलो जागृति आयो नि, जागृतिले के काम गरेको छ अरे त्यहाँनिर?
वचन बढाउने काम गर्यो।
होइन, 1 6 को 7 पदमा के लेख्छ? आत्मा बचाउने काम।
परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा
परमेश्वरको वचन बढ्दै गयो, मतलब वचन सिक्दै गयो, बढ्दै गयो, अनि चेलाहरूको सङ्ख्या चाहिँ के हुँदै गयो अरे?
बढ्दै गयो।
के हाम्रो मण्डलीहरूमा साँच्चै नै जागृति आएको छ? जब जागृति आउँछ भनेदेखि चाहिँ के हुन्छ अरे? वचनमा त्यो मण्डली बढ्दै जान्छ, साथसाथमा नयाँ आत्माहरू भन्छु म फेरि। अब म भन्दिनँ कि मान्छे बढेको भन्दिनँ, किनभने अब हाम्रो सिटीमा त एउटा चलनै छ नि त, कहिले पनि एकदम रेयरली नयाँ विश्वासीहरू आउँछ। गाउँतिरको मान्छेहरू क्रिस्चियनै हुन्छ होइन, अनि चर्चमा सङ्गतिको खाँचो हुन्छ, उहाँ नै आएर थपिरहेको हुन्छ, केही डिफ्रेन्स छैन। प्रभु बाँचेको मान्छे यहाँ चर्चमा भेला हुन्छ अनि मिल्छौँ, अलिकति हाम्रो सङ्ख्या बढेको हुन्छ हरेक चर्चमा, सहरमा भएको मण्डलीहरूको स्टोरी। तर यो पहिलो शताब्दीको मण्डली चाहिँ त्यस्तो थिएन अरे के, नयाँ नयाँ आत्माहरू थपिँदै थियो। पत्रुसले उभिएर प्रचार गर्दा एकैपल्ट 3000 जना थपियो अरे। अब कस्तो खालको जागृति आइरहेको थियो होला, कस्तो खालको पवित्र आत्माको काम भइरहेको थियो। अब एक्ट्स 4:32 पढिदिनुहोस्।
विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए।
आमेन। जागृति आएको मण्डलीमा चाहिँ के हुन्थ्यो अरे त्यहाँनिर? चर्च शिक्षामा अगाडि बढेको थियो, टिचिङमा है। अब शिक्षा भन्ने कुरा चाहिँ प्रचारमा डिफ्रेन्स छ, यो पनि तपाईँहरूले बुझ्नुहोस्। धेरैपल्ट हामी यहाँनिर पुलपिट अगाडि गरेर प्रचार गरिरहेका हुन्छौँ र कतिपय व्यक्तिहरूले शिक्षाको कुराहरू भनिरहेका हुन्छौँ। प्रचार गर्ने कुरामा एन्करेजमेन्टको कुराहरू हुन्छ, उत्साहको कुरा हुन्छ, हौसलाको कुरा हुन्छ। अनि धेरैपल्ट मान्छेहरूलाई प्रचार मनपर्छ, हो सही हो, किनभने प्रचार चाहिँ पर्सनल हुन्छ नि त, मेरो जिन्दगीको अवस्थासँग मिलिरहेको हुन्छ, मैले भोगिरहेको कुराहरूमा चाहिँ अलिकति त्यस्तो मलम लगाइदिएको हुन्छ क्या त्यो प्रचार भन्ने कुरा चाहिँ। तर जब शिक्षाको कुरा आउँछ नि, मान्छेलाई सुन्नु मन लाग्दैन, अल्छी लाग्छ, रिस उठ्छ, किनभने शिक्षा चाहिँ साह्रो बाइबलमा भएको शिक्षाहरू चाहिँ खाँटी शिक्षा हो, फाउन्डेसन हो। अनि त्यो कुरालाई धेरैपल्ट हामीलाई के हुँदैन, मन पर्दैन। बाइबलले भन्छ अन्तको दिनमा मान्छेहरू आफ्नो इच्छालाई मनपर्ने, आफूलाई जस्तो मनपर्ने त्यस्तै वचनहरू सुन्ने किसिमका हुन्छन् अनि त्यस्तै समूह फलो गर्छन्। कति जस्तो ठाउँहरूमा मानिसलाई त्यसरी नै आफूले चाहेको जस्तो वचन खोज्दै अनि त्यस्तै प्रचार गर्ने ठाउँमा मान्छे जान्छन्। दुःखको कुरा हो, आज धेरै सम्प्रदायहरू, धेरै चर्चहरू पुलपिट अगाडि उभिएर सत्य प्रचार गर्नु के गर्छ, डराउँछ। थाहा हुँदा हुँदै पनि। किन? यदि म शिक्षाको कुरा, सत्यको कुराहरू अगाडि लिएर आउँदछु भने के हुन्छ? मेरो विश्वासीहरू के हुन्छ?
भड्किन्छ, चर्च आउनु छोड्छ। तर आजको बिहान यस समयमा के भन्न चाहन्छु भन्दाखेरि सत्य बोल्न हामी डराउनु हुँदैन। जे बाइबलले सिकाउँछ त्यो शिक्षाको कुरामा अगाडि बढ्नुपर्छ। फेलोसिप अरे सङ्गति, जागृति भएको मण्डली सङ्गतिमा निरन्तर अगाडि बढ्छ। त्यो विश्वासीहरूलाई तपाईँ बिहानै सन्डेको दिन चर्च आउनुहोस् है भन्नु पर्दैन, पर्दैन। आज सङ्गति छ आउनुहोस् है भन्नु पर्दैन, फोन गरी गरी मेसेज लेखी लेखी भन्नु जरुरत छैन। तपाईँलाई थाहा छ त्यो शताब्दीको मण्डलीमा सतावट हुँदाखेरि उनीहरू तित्तर बित्तर भएको थिए, अन्डरग्राउन्ड भएर लुकेर थाहा पायो भने त्यहाँ भएको अधिकारीहरूले आएर उनीहरूलाई पक्रिन्थे, कुट्थे, जेलमा हालिदिन्थे, मारिदिन्थे। कसरी चाहिँ उनीहरूले खबर पाउँथ्यो होला कि म यो फलानाको घरमा म भेट हुँदैछु, अनि कसरी चाहिँ उनीहरूले चाहिँ त्यो सङ्गति गर्थ्यो होला? सोच्नुहोस् त एकछिन। अनि कस्तो चाहना थियो होला, डर भई भई पनि लुकी लुकी तृष्णा चाहना, त्यो हो साँचो सङ्गति। म एउटा घटनामा त मान्छेलाई नि जब सुबिस्ता हुन्छ नि मान्छेहरू बिग्रिन्छ। पहिला म मङ्पुमा हुँदाखेरि सुन्नुहोस् है, हाम्रो चर्च चाहिँ यस्तो उकालो चढेर टुप्पोमा जानु पर्थ्यो क्या है। आमा पनि यो हुनुहुन्छ गवाई साक्षी। बिहानै उठ्ने, रेडी हुने, टाढा थियो नि त चर्च, जान्थ्यौ हिँड्दै है, आमा छोरा सबै वरिपरि मिलेर साह्रो भई बिसाउँदै बिसाउँदै चर्च सुरु हुनुभन्दा अगाडि कति आधी घन्टा एक घन्टा अगाडि पुग्थ्यौँ। त्यसपछि के भयो, हाम्रो चर्च सिफ्ट भएर घरको छेउमै आयो है। अब सुविधा भयो नि त घरको छेउमा, ए घरको छेउमा त छ भनेर त चर्च त छैन, ढिलो पो पुग्न थाल्यो। पहिला दुःख हुँदाखेरि मेहनत गरेको थियौँ, टाइममा पुग्थ्यो, छेउमा हुँदा झन् छिटो पुग्नु पर्ने हो नि त है। अनि मान्छेको आदत चाहिँ यस्तो हुन्छ क्या, जब मान्छेलाई सुविधा हुन्छ नि मान्छे बिग्रिन्छ, मान्छेलाई के हुन्छ, सभा सङ्गति जानु मन पर्दैन। अनि त्यसपछि हाम्रो जीवनमा दुनियाँ किसिमको प्रब्लम समस्या हुन्छ अनि बहाना हुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, when there is will there is, जहाँ इच्छा छ त्यहाँ उपाय छ। सङ्गतिको निम्ति हामीले उपाय गर्नुपर्छ प्रिय हो। अनि सङ्गतिमा हामी टुट्नु हुँदैन। जागृति मण्डलीमा आउनु छ भने शिक्षाको सङ्गतिको निरन्तर आवश्यक छ। अब इन्ट्रेस्टिङ अझ एउटा कुरा छ, के अरे सेयरिङ भन्नुहोस् त। सेयरिङ भनेको के हो? मजा आउँछ यो चाहिँ क्या। जागृति भएको मण्डलीले के गर्छ अरे? हामी कति बाँडचुट गर्छौँ भन्नुहोस् त? गर्छौँ बाँडचुट? साह्रो छ नि त बाँडचुट गर्नु, सबैभन्दा साह्रो यही हो होइन? मैले मेहनत गरेको, मरी मरी कमाएको, पसिना मैले बगाएको, साहेबको सरको धुलाई गाली मैले खाएको, साहबको गाली म किन बाँड्नु? मेरो लागि हो त्यो, मेरो फ्यामिलीको लागि हो। तर जागृति आएको मण्डलीले चाहिँ तपाईँ र मलाई एक अर्कालाई सेयर गर्नु सिकाउँछ। अनि त्यो यरूशलेमको मण्डली त्यस्तै थियो। अब मैले तपाईँलाई गएर घरको सबै सम्पत्ति बेचेर आएर होइन, घरको परिवार सबै त्यो हननिया र सफिराले जस्तो डाङडुङ घर सर बेचेर सबै बेचेर आएर चर्चमा फलक्कै दिनु भनेको पनि होइन। हननिया सफिराले त गर्नु त गर्यो, लास्टमा झुटो बोल्यो होइन, दुईजना मर्नु पर्यो। भन्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हामी चर्चको व्यक्तिहरू चाहिँ वास्तवमा परिवार हौँ, एक अर्कालाई हामीले हेर्नुपर्छ। यहाँनिर कोही पनि छुटिनु हुँदैन। यदि हाम्रो चर्चभित्र कसैलाई अभाव छ, अब म सिधै पैसा रुपियाँमा आउँछु, कसैको परिवारमा घटी कमी छ, उसको घरमा रासन खाने पनि अवस्था छैन, उसको घरमा चर्च आउने पनि पैसा छैन, उसको नानीको स्कुल एडमिसन गर्ने पैसा छैन, या त ऊ हस्पिटलमा एडमिट छ, हामीले हाम्रो परिवारबाट या त हाम्रो जीवनबाट बाँड्नु के गर्नुपर्छ? सिक्नुपर्छ, सिक्नुपर्छ प्रिय। यो चाहिँ नि जागृति भएको मण्डलीको एउटा गुण हो। तर धेरैपल्ट जब पनि हामी त्यो कुराको लागि अगाडि बढ्न खोज्छौँ नि, प्रब्लम सुरु हुन्छ। जहिले पनि के हुन्छ यहाँनिर? पैसाकै कुरा हुन्छ, होइन? पैसाकै कुरा हुन्छ। होइन, हामी परिवार हो, हामीले एकअर्काको वास्ता गर्नुपर्छ। हामीले एकअर्काको वास्ता गरेन भने कसले गर्छ? अनि प्रभुले त्यही कुरा चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी लोभी हुनु हुँदैन। आमेन भन्नुहोस् न। एउटा जोक्स पो याद आयो मलाई त वचन बोल्दै गर्दा। एउटा मान्छे चाहिँ कि खाल्डामा पसेको थियो अरे, सुन्नु भएको नि? प्रभुले प्रार्थना गरे अरे, प्रभु मलाई खाल्डाबाट निकालिदिनुहोस् न प्रभु भन्छ अरे, रोइबस्छ अरे। अब प्रभुलाई पनि माया लाग्यो नि त, अब प्रभुकै छोराछोरी हो। ल आइज भन्छ अरे, हातै दिँदैन अरे। ल आइज भन्छ अरे, हातै दिँदैन अरे के। अरे तैँले प्रार्थना गरेको अब हात दिए तँलाई खाल्डोबाट निकाल्छु भनेर अरे, निकाल्दैन दिँदैन दिँदैन अरे। प्रभुको बारेमा आइडिया लगाएछ, प्रभुले बुझेछ अरे, ला यो लैजा भन्छ अरे, फक्त हात चाहिँ टापर फुत्तै निकालेछ अरे क्या। उसले जिन्दगीमा दिनै जानेको थिएन अरे क्या, जहिले पनि लिनु मात्रै जानेको थियो अरे। बुझ्दै हुनुहुन्छ? अन्त प्रभुले पनि टेक्निक लगायो अरे क्या, ला भनेर क्या, अन्त दिनुहोस् प्रभु भनेर च्याप पक्रेर फुत्तै निकालेर के। धेरैपल्ट हामी दिनु जान्ने मान्छे हुँदैन, लिनु जान्ने मात्र हुन्छौँ। तर बाइबलले हामीलाई के सिकाउँछ? लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ। यही हो आराधना येशूले चाहेको। सो हाम्रो एटिट्युडहरूलाई, हाम्रो सोचहरूलाई हामीले बदलौँ। हाम्रो जीवनमा यो कुराहरूलाई लागू गर्ने हामी कोसिस गरौँ। त्यो बन्धनबाट परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गरेको छ। आमेन।
आमेन।
यो वचन बोल्दै गर्दा, सुन्दै गर्दा परमेश्वरले राइट now त्यो डेलिभरेन्स ल्याउँदै गरेको छ। आमेन।
आमेन।
हाम्रो जीवन परिवर्तन हुँदै गएको छ। अनि प्रेइङ, प्रार्थनाको जीवन, अनि निरन्तर प्रार्थना गर्ने। अनि प्रार्थनाको विषयमा म अलिक तल आउँछु, त्यहाँनिर एउटा घटना घटेको छ, त्यति बेला म प्रार्थनाको कुरालाई जोड्छु है। अर्को प्रेरित 5:5-11, रुपेश दाजु नि पढिदिनुहोस् दादा एकपल्ट। प्रेरित 5:5-11।
अनि यी कुराहरू सुनेर हनन्याह पछरियो र मर्यो। अनि यी कुरा सुनेर सबै ठुलो डर भयो। अनि जवान मानिसहरूले उठेर उसलाई लपाट पारे र बाहिर लगेर उसलाई गाडिदिए। अनि 3 घन्टापछि यस्तै भयो। उसकी पत्नी के भएको थियो सो थाहा नपाइकन भित्र आए। अनि पत्रुसले उसलाई जवाब दिए, के तिमीहरूले त्यो जमिन त्यतिमै बेचेको हो? मलाई भन्। अनि उसले भने, हजुर, त्यतिमै। तब पत्रुसले उसलाई भने, प्रभुको आत्मालाई परीक्षा गर्नेका निम्ति तिमीहरू कसरी मिलेर एकै मतका भयो? हेर, तिम्रो पतिलाई गाड्नेहरूको पाउ ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकी बाहिर लैजानेछन्। तब तुरन्तै ऊ उनका पाउनै पछरिए र मरे। अनि ती जवान मानिसहरू भित्र आए र उसलाई मरिसकेको भेटाए। अनि उसलाई बोकेर बाहिर लगी उसलाई आफ्नै पतिको छेउमा गाडिदिए। अनि सारा मण्डली र यी कुरा सुनेर सबै ठुलो डर भयो।
आमेन। अब एउटा घटना घटेको छ है, तपाईँले सुन्नुभएको नि हनन्या र सफिराको बारेमा। पहिलो शताब्दीको मण्डलीमा उनीहरूले सबै बेचेर ल्याउँछ, नाटक गर्छ क्या। खासमा चाहिँ अरूहरूले सानसानै ल्याउँदै थियो अरे, उनीहरूले पनि म पनि ल्याउँदैछु भनेर चाहिँ देखाउनुको लागि ल्याउनु त ल्यायो, तर झुट बोलेर, झुट बोल्नु उनीहरूको गल्ती थियो। अनि गर्दाखेरि बुढाबुढी मरेको छैन। तर कन्टेक्स्ट चाहिँ के हो आजको दिनमा भन्दाखेरि चाहिँ नि, पहिलो शताब्दीको मण्डलीले, जागृति भएको मण्डलीले चाहिँ परमेश्वरको के बोक्थ्यो अरे? डर बोक्थ्यो। अब यो कुरा चाहिँ खतरा छ है, मलाई पनि लाग्दैछ है। अब बोल्दैछु नि, मलाई पनि लाग्दैछ क्या, तपाईँहरूलाई मात्र भनेको होइन, मलाई पनि हो यो। मैले एउटा एक दिन तपाईँलाई स्टोरी भनेको थिएँ नि, साँचो स्टोरी थाहा छ? एउटा ठाउँमा एउटा पास्टर, एकदम प्रभुको काम गरेको पास्टर, एउटा चर्चको पैसालाई यताउता गरेर ठुलो मेगा चर्चको पास्टर जेलमा पऱ्यो अरे। अनि रिपोर्टरले आएर सोध्यो उसलाई, तपाईँ कस्तो यस्तो काम गर्यो कि तपाईँ प्रभुलाई प्रेम गर्नु हुँदैन भनेर। त्यो पास्टरले के भनेर थाहा छ? कसले भन्यो तपाईँलाई प्रेम गर्दिनँ भनेर? प्रेम गर्छु म, अहिले पनि गर्छु, त्यसमा किन त्यस्तो काम गर्नु भएको भन्दा के भन्यो भने थाहा छ?
प्रेम त गरेकै हो, तर प्रभुको डर चाहिँ थिएन भनेर। हामीहरू त्यस्तै छौँ। प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँको लागि जे पनि गर्न सक्छु, प्रभु तपाईँको लागि म मर्नु परे पनि रेडी छु, प्रभु मरिदिन्छु म, तर डर भने छैन है। लुकी लुकी के के चाहिँ गर्दैन होला हामीले है। अर्काको कुरा है, नदेख्ने पापहरू पक्का लाग्दै होला यहाँनिर है। आमामा डर लाग्दै हो वचनले अब है। अर्काको विरुद्धमा बोल्नु होइन, डरै त छैन होइन। सबैलाई भन्दैछु है, बाइबलले भन्छ कोही पनि सिद्ध छैन नि, नसोच्नुहोस् नि म चाहिँ धर्मी छु है, मैले पाप गरेँ सोच्दै हो नि। बाइबलले भन्छ एकजना पनि धर्मी छैन, सबैले पाप गरेको छ। पाप सबैले गरेको छ, अहिले पनि गरि नै रहेको हुन्छ। तर आजको बिहान म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँ र मैले परमेश्वरको डर हाम्रो जीवनमा बोक्नु सिक्नुपर्छ। अनि त्यो डरलाई भन्छ रेभरेन्स भन्छ इङ्ग्लिसमा। साह्रो दामी लाग्छ यो वर्ड मलाई। रेभरेन्स भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? त्यसको नेपालीमा उल्था एउटा डर हुन्छ क्या, एउटा डर हुन्छ। अब ऋतु दिदीको इक्जाम्पल दिन्छु क्या, अब थाहा छैन मलाई, जस्ट इक्जाम्पल मात्र है, दिदीहरूलाई गलत नसोच्नुहोस् नि। उहाँले स्कुलमा इन्चार्ज है, आमामा यस्तो गरेर हिँड्दाखेरि पनि क्लास 10को स्टुडेन्टहरू सो भन्छ, डराउँछ क्या। तर त्यो रेभरेन्स होइन, त्यो के हो डर? मैले सुनिनँ भने मलाई रुथ राई टिचरले कुट्छ, त्यो आदर होइन क्या, रिस पनि उठ्छ, यो कस्तो स्ट्रिक्ट भएको होला यो टिचर, त्यो हो त्यो डर। तर रेभरेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, रेभरेन्स भनेको चाहिँ नि म उहाँलाई आदर गर्छु, हाइली सम्मान गर्छु, हाइली प्रेम गर्छु, उहाँको निम्ति म जे पनि गर्न सक्छु, त्यसै कारणले गर्दा म उहाँको डर बोक्छु। अनि यसै कारणले गर्दा एउटा गीत छ नि, भयो योग्य प्रभु कति महान, त्यो भयो योग्य भनेको चाहिँ त्यो रेभरेन्स हो। अनि हाम्रो परमेश्वर चाहिँ नि तपाईँहरू मलाई पनिसमेन्ट गर्नुपर्छ, खतरा छ, उहाँ डरलाग्दो, उहाँ डर खतरा नै हुनुहुन्छ, उहाँ जस्तो खतरनाक कोही पनि छैन सोच्दा भने। सारा संसार उहाँले बनाउनु भएको हो होइन, उहाँ सबै बसको पनि बस हुनुहुन्छ होइन। आजकलको भन्छ नि अल्फा मेल भन्ने एउटा छ नि, के भन्छ सोसियल मिडियातिर म अल्फा मेल होइन, ब्याकग्राउन्डमा म्युजिक लगाएर अल्फा मेल। प्रभु अल्फा मेलहरूको पनि अल्फा हुन्छ, उहाँभन्दा टपमा कोही पनि छैन। तर हामीले उहाँको डर किन माग्नुपर्छ भन्दाखेरि चाहिँ उहाँ के हुनुहुन्छ? भलो हुनुहुन्छ, असल हुनुहुन्छ, अनि त्यो डर हाम्रो जीवनमा हुनुपर्छ। आमेन। तयार हुनुहुन्छ त्यो डर उहाँहरूको निम्ति राख्नको निम्ति? अरे म त 11 पनि सक्नु आँटेछ त, बोलेको बोलेको रहेछु त, नसक्ने हो क्या, म छिटो छिटो सकिदिइहाल्छु ल। एकछिन 5-10 मिनट बोलौँ म, ल हुन्छ। कसैले पढिदिनुहोस् त एक्ट 2:43।
हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भयो।
जागृति भएको मण्डलीमा चाहिँ चिन्ह र चमत्कारको काम पनि हुन्थ्यो है। धेरैपल्ट हामी यस्तो पनि व्यक्ति भएका छौँ, म छिटो छिटो लान चाहन्छु। चर्चमा हामी के गर्छौँ? शिक्षाको कुराहरू गर्छौँ, वचनको कुराहरू गर्छौँ, सिद्धान्तको कुराहरू गर्छौँ, तर चिन्ह र चमत्कारको कुरामा चाहिँ हाम्रो जीवनमा के हुन्छ? शक्ति नै हुँदैन के। शक्तिको पनि आवश्यक छ नि त। बाइबलले तपाईँ र मलाई त्यो अधिकार दिएको छ भनेदेखि यस मिराकल डज ह्यापन अहिलेको समयमा, अहिलेको कन्टेक्समा पनि हुन्छ। हाम्रो जागृति भएको मण्डलीमा व्यक्तिहरू आउँदा चङ्गाइ हुनुपर्छ, त्यहाँनिर छुटकाराको कुराहरू बग्नु पर्दछ, मान्छेको जीवनहरू परिवर्तन हुनुपर्दछ। त्यो चाहिँ के हो? छुटकारा भएको मण्डली हो। ल म छिटो छिटो लान्छु। एक्ट 2:44 म पढ्न चाहन्न, त्यो चाहिँ किन भन्दाखेरि मैले अघि नै जस्तो चाहिँ बाँडचुँड गर्थ्यो, उनीहरू सेल्फिस थिएन। ओके, 6 पोइन्टमा आउँछु, a community of great prayer. मैले अघि भने तपाईँ पुरा नपढिदिनु, समय छैन। त्यहाँ चाहिँ नि एउटा यस्तो घटना घटेको छ एक्ट 4:23 देखि 31 सम्ममा चाहिँ आमाहरूले प्रार्थना गरेको छ। जब सायद पत्रुस अनि उसको फ्रेन्डले जब मिनिस्ट्री गर्दै आउँदाखेरि उसलाई भएको त्यो सतावटको कुराहरू कसरी चाहिँ उसलाई चाहिँ प्रचार गर्दै गर्दाखेरि एउटा सतावट हुने कुराहरू चाहिँ जब उनीहरूले आमाहरूलाई सुन्नुहोस् है, आमाहरू बिहाको प्रार्थना गर्नुहुन्छ नि बिहान बिहानै, त्यो प्रार्थनाको रिक्वेस्ट लिएर आउँछ। अनि जब आमाहरूले प्रार्थना गर्छ नि उनीहरूको निम्ति, अनि प्रार्थना गरेर सकिँदाखेरि चाहिँ के लाग्छ तपाईँलाई थाहा छ? भुइँचालो लाग्छ, त्यहाँनिर जमिन हल्लिएको छ। त्यो समयको आमाहरूको प्रार्थना यति साह्रो पावरफुल थियो। उनीहरूको प्रार्थनाले गर्दै गर्दा साँगला र चेनहरू चुटिन्दथ्यो। अनि जागृति आएको मण्डलीमा चाहिँ प्रार्थना चाहिँ एकदम पावरफुल हुन्छ है प्रयोग। अनि त्यो प्रार्थनाले चाहिँ के गर्छ? बन्धनहरू तोड्ने काम गर्छ। ओके, अनि एक्ट 4:32, एउटै मनको हुन्छ, एउटै सोच भएको हुन्छ। रामबहादुर अङ्कलको अलग्गै सोच हुँदैन, जित भाइको अलग्गै सोच हुँदैन, आशिक भेनाको अर्कै, मेरो अर्कै, रुपेन भेनाको अर्कै, पास्टर बाउको अलग्गै, होइन, हाम्रो मनिषा बहिनीको अलग्गै, रुपेश दादाको अलग्गै, हाम्रो भीम दाजुको अलग्गै हुँदैन। एउटै सोच हुन्छ। अनि त्यो सोच चाहिँ कसको हुन्छ भन्दा येशूको जस्तो हुन्छ। अनि त्यो सोच चाहिँ एउटै भएर चाहिँ त्यो सोचले चाहिँ सधैँ के गर्छ? प्रभुको कामको चाहना र तृष्णा गर्छ। धेरै मण्डलीमा आजकल के हुँदैन? सङ्गति हुँदैन। के हुन्छ अरे? गुटबन्दी हुन्छ। हो, मण्डली मण्डलीभित्र पनि ग्रुप ग्रुप हुन्छ। एउटा ग्रुप यता, ए है हाम्रो यो ग्रुप हो, अलिक यङ यङको ग्रुप, यता अलिकति आमाहरूको ग्रुप, होइन, यता अलिकति ह्यान्डसम र ब्युटिफुलहरूको ग्रुप, यता अलिकति धनीहरूको ग्रुप हो। मण्डलीहरूमा आज त्यस्तो ग्रुपिजम हुन्छ है प्रिय। त्यो चाहिँ जागृत भएको मण्डली होइन। जागृति भएको मण्डली चाहिँ एउटै विचार र एउटै सोचमा प्रभु येशूलाई हेरेर प्रभुको काम गर्ने उद्देश्यले अगाडि बढेको हुन्छ। म धेरै खिच्दिनँ, धेरै तान्दिनँ, म सक्न आँटेँ। अनि अर्को कुरा चाहिँ नि 8 पोइन्टमा चाहिँ एक्ट प्रेरित 5:16 अध्यायमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ a church whose influence spread outside Jerusalem भनेको चाहिँ यरूशलेम बाहिर पनि त्यो चर्चको प्रभाव के हुँदै गयो? फैलिँदै गयो, बढ्दै गयो, बढ्दै गयो। चर्च बाहिर पनि त्यो प्रभुको जनहरूको जीवनबाट चाहिँ काम हुँदै गयो, मण्डलीहरू खडा हुँदै गयो, मान्छेहरू बाँच्दै गयो। अनि बाहिरको मान्छेले पनि के भने यिनीहरू चाहिँ क्रिस्चियन रहेछ हेरेर भने। उनीहरूले कहिले पनि आफूले आफूलाई म क्रिस्चियन भनेको होइन प्रिय हो। उनीहरूलाई बाहिरको मान्छेले यिनीहरू क्रिस्चियन भनेको। क्रिस्चियनको मतलब के हो? क्रिस्चियन भनेको चाहिँ यिनीहरू ख्रिस्ट जस्तै छ, ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हो, यिनीहरूको आचरण ख्रिस्ट येशूको जस्तै छ। जागृति भएको मण्डलीका व्यक्तिहरू ख्रिस्ट जस्तो आचरण भएको हुन्छ। तर हामीहरू कस्तो छौँ? एउटाले अर्कोलाई काट्ने, अर्कोले अर्कोलाई काट्ने, लात हान्ने, घुस हान्ने, तैँले मलाई भनिस् म के को कम, तेरो त म नि हेर्न सबै म खत्तम गरिदिन्छु, सानो हुन हामीलाई आउँदैन। ख्रिस्टको आचरण बाहिरको मान्छेले कहाँ देख्छ? पहिलो शताब्दीको मण्डलीका व्यक्तिहरूलाई देखेर मान्छेले क्रिस्चियन भने, अहिलेको जेनेरेसनको मान्छेहरूले हामीलाई देखेर के भन्छ थाहा छ? मलाई ख्रिस्ट मनपर्छ, क्रिस्चियन मन पर्दैन भन्छ। आजकलको व्यक्तिहरूले भन्छ त्यो क्रिस्चियन त यस्तो छ, म चर्च किन जानु? आजकलको व्यक्तिहरूले भन्छ यो त यस्तो बोल्छ, यस्तो बेकारको छ, के हेरेर म चर्च जानु? जागृत भएको मण्डलीको व्यक्तिहरूबाट के हुन्छ? प्रभुको काम हुन्छ। जसरी त्यो पहिलो शताब्दीको मण्डलीबाट यरूशलेमबाट निस्किएर त्यसपछि कहाँ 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 सामरिया हुँदै कता कता फैलियो है। म यति पोइन्ट राख्न चाहन्छु, अझै छ एउटा सानो अलिकति म भनिदिइहाल्छु। त्यसपछि जागृति भएपछि त्यो चर्च त्यहाँनिर भित्रको कुराहरू हुन्छ, स्टोरीको रूपमा भनिदिन्छु। अनि सेकेन्ड पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि एडी 38 देखिको 38देखिको एडी 47 भित्रमा चाहिँ यरूशलेम बाहिर, तपाईँ चाहिँ प्रेरित 8 देखिको 13 अध्यायमा त्यो कुरा पाउनुहुन्छ। के हुन थाल्यो? मण्डली बलियो भएपछि, जागृति आएपछि मण्डली के हुन थाल्यो? फैलिन थाल्यो। सतावटको कुरा हुन थाल्छ होइन। सामरियादेखि लिएर लिडिया, स्यारोन, जोप्पा भन्ने ठाउँहरूमा प्रेरित 9:37 37 पदमा तपाईँ त्यो कुराहरू पाउनुहुन्छ। रोमन सेन्चुरियन कर्नेलियस भन्ने व्यक्ति सुन्नु भएको छ, जसको द्वारा प्रभुले अन्य जातिमा सुसमाचारको बाटो पत्रुसद्वारा खोल्नु भएको छ। त्यसपछि के भएको छ? नयाँ नयाँ लिडर्सहरू त्यहाँनिर जागृतिको काम बढेपछि बन्न थालेको छ। बर्नबास, अगापस, सिलास, अन्य धेरै प्रभुमा व्यक्तिहरू बलियो बलियो पोख्त आत्माले भरिँदै प्रभुको कामहरू गर्दै गर्दै गर्न थाल्छ होइन। अनि त्यस्तो कुराहरू हुँदै गएको छ। त्यसपछि नेक्स्ट 20 साल जुन चाहिँ बाइबलमा रेकर्ड गरिएको कुरा चाहिँ एडी 48 देखि 68 सम्म चाहिँ पावलले लेखेको पुस्तकहरू छ, जसमा चाहिँ उहाँको 3टा मिसनरी यात्री अनि चौथो एउटा रोमको अन्तिम यात्राको विषयमा उसले लेखेको पर्सनल पत्रहरू अनि जेनरल पत्रहरूको कुराहरू छ। त्यसको बारेमा भन्नु पर्यो भने त्यसको अलग्ग नै एउटा कुरा हुन जान्छ। र भन्नु चाहेको कुरा के हो भन्दाखेरि जब पहिलो शताब्दीको मण्डलीमा जागृति आयो नि, देख्नुभयो मण्डली कसरी अगाडि बढेको थियो, मण्डलीले कस्तो सोच बोकेको थियो, त्यसपछि के भएको थियो, उनीहरूले मण्डलीबाट बाहिर निक्लेर आफ्नो कम्युनिटी, आफ्नो सम्प्रदाय, समाजमा काम गर्न थाल्यो, असल छापहरू छाप्न थाल्यो। अनि त्यसै कारणले गर्दाखेरि जब जागृति आउँछ, जागृतिले हाम्रो हृदयमा परमेश्वरप्रतिको तिर्खालाई बढाइदिन्छ। दिन प्रतिदिन प्रभुलाई हामी अझै गहिरो रूपले जान्ने मन दिन थाल्छ। त्यसपछि के हुन थाल्छ, यहाँनिर नबाँचेको आत्माहरूको भिड लाग्न थाल्दछ, चिन्ह र चमत्कारको छुटकाराका कुराहरू, चङ्गाइको कुराहरू हुन थाल्दछ। मण्डलीभित्र ठुलो पोजिटिभ चेन्ज आउन थाल्दछ। यहाँ झगडा गनगनाइ हुँदैन, ग्रुपिजम हुँदैन, बाँडचुर गर्ने, प्रेम गर्ने, सेयरिङ गर्ने मान्छेहरू आउन थाल्छ। यसले सबै कुरालाई चेन्ज गर्छ, आफू मात्र चेन्ज हुँदैन, समाजलाई पनि एउटा असल रूपले बदलिदिन्छ। अनि हाम्रो व्यक्तिगत जीवनमा प्रार्थनाको जीवन के हुन्छ, बढ्दै जान्छ। अन्तमा म सक्दिनँ, एउटा पद म पढ्छु, यूहन्ना 13:34 यसरी लेखेको छ, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, एकअर्कामा प्रेम गर, तिमीहरूले मलाई जस्तो एकअर्कामा प्रेम गर्नुपर्छ। अनि एकतामा आउनु, युनाइटेडमा आउनु, जागृतिमा आउनु भनेदेखि हृदयमा प्रेम बोकेर आउनुपर्छ। विश्वास, आशा र प्रेम सबैभन्दा ठुलो प्रेम हो। तपाईँलाई थाहा छ प्रेम किन सबैभन्दा ठुलो के हो? सबै कुराको आशा छ। विश्वास किन गर्छु? उद्धार पाउँछु। आशा किन छ? उद्धार पाउनको निम्ति। प्रेम किन? प्रेमको कुनै कारणै हुँदैन अरे। प्रेम आफैमा कारणै छैन। तपाईँ कारण राखेर कसैलाई प्रेम गर्नु चाहिँ प्रेम होइन। मैले एउटा केटीलाई पुरा मन पराएँ अरे, अब मेरो बुढीले मलाई के भन्छ होला, जोस एक्जाम्पल मात्रै, उसको सुन्दरता हेरेर मैले मन पराएँ अरे, त्यो प्रेम होइन, त्यो चाहना हो अरे के। बुझ्दै हुनुहुन्छ? चाहना हो। मलाई चित भाइले के कुरामा एकदम हेल्प गरेछ अरे, अनि म उसलाई प्रेम गर्छु नि, म उसलाई प्रेम गर्छु, त्यो प्रेम होइन, त्यो लेनदेन हो। प्रेम कुनै कारण बिना नै गरिन्छ, प्रेमको कुनै कारण नै हुँदैन। म कसैलाई प्रेम गर्छु किन? म मेरो छोरीलाई प्रेम गर्छु किन? केही कारण छ? त्यसले न मलाई कमाएर ल्याएर दिन्छ, त्यसको दिनरातको गनगन सुन्नुपर्छ, ड्याडी तपाईँ हो, ड्याडी तपाईँ हो, मलाई इरिटेट नगर्नु भन्छ, बिचरा बिमारी छ अहिले केही भन्यो भने होइन, नानी योलाई न तातो पानी खाना भनेर माया लागेर दिन्छु, ए पर्दैन त झन् इरिटेट नगर्नु भन्छ 6 वर्षदेखिको है। तर पनि मलाई माया लाग्छ, किन लागेको थियो? कारण छ त्यसकोमा, न मलाई केही आशा छ न केही छ, तर मेरो छोरी हो नि त, त्यो प्रेम हो, त्यो प्रेम हो। परमेश्वरले तपाईँ र मलाई त्यस्तो प्रेम गर्नुहुन्छ, त्यसरी प्रेम गर्नुहुन्छ। मण्डलीमा एकअर्कामा नि त्यो मान्छे मलाई मन पर्दैन, त्यसको अनुहारै हेर्नु छैन, म प्रेम गर्न सक्दिनँ होइन। जति अनुहार मन पर्दैन जति प्रेम गर्नुहोस्, त्यो प्रेम हो, त्यो प्रेम हो। मैले एकअर्कालाई त्यसरी प्रेम गर्न सकेँ, सबैले गर्न सकेँ, आफूले भन्दा अर्कोलाई श्रेष्ठ ठान्नु सके भने मात्रै एकता आउँछ, त्यसपछि भिजन मिल्छ, दर्शन मिल्छ, अनि जागृति आउँछ। प्रिय हालेलुया।
हालेलुया।
यतिमै राख्छु अन्तमा। अनि यही भन्न चाहन्छु, आफूले आफूलाई हामी सबैजनाले हाम्रो उद्देश्य बुझौँ, खालि आफ्नो लागि मात्र सोच्ने होइन। प्रभु मलाई पेट दुखेको छ, टाउको दुखेको छ, मलाई काम दिनुहोस्, मलाई ड्युटी दिनुहोस् प्रभु, चाहिन्छ त्यो कुरा। तर तपाईँ र म यस ठाउँमा त्योभन्दा माथिको ठाउँको लागि प्रभुले बनाउनु भएको हो। त्यो कामको लागि सोच्नुहोस्, प्रभुले मलाई किन चाहिँ मण्डलीमा ल्याउनु भएको छ, म मण्डलीमा किन जानुपर्छ, मेरो काम के छ, मेरो रोल के छ, त्यो कुरामा हामी इमान्दार हौँ अनि जवाबदेही बनाउँ। अनि जब हामी त्यसरी बढ्छ भनेदेखि परमेश्वरले मण्डलीमा के ल्याउनुहुन्छ? जागृति लिएर आउनुहुन्छ। हामी धेरै समयले माफ लिनु गर्नु होला, मलाई थाहै नै भएन है, मैले अझै सकिनँ। फेरि पनि म यो